युकेको सिजनल भिसाको बारेमा मैले हिजो सर्ट रिल हालेको थिएँ। धेरैजनाले यसको लामो भिडियो बनाउनु न के रहेछ, कस्तो हुँदो रहेछ भनेर धेरैले सोध्नु भएको थियो। आज म तपाईहरुलाई युकेको सिजनल भिसाको पुरै प्रक्रिया के के हुँदो रहेछ, कति बस्न पाउने, कति लागत, कस्तो हुँदो रहेछ भन्ने कुरा आज म तपाईहरुलाई यो भिडियोमा भन्छु। प्लिज भिडियोलाई सेयर गरिदिनु होला है त। यति धेरैजनाले सोध्नु भएको छ कि ताकि सबैजनालाई थाहा होस् क्या, धेरैजनाले यो बुझ्न चाहेको कुरा हो। त्यसो हुँदा सुरुमै भने सेयर गर्नु भने सबै सामान पुग्छ। र यो चाहिँ भनेको टेम्पोररी वर्क सिजनल भिसा यानि कि T5 visa भनेर भन्छ युकेको। र यो चाहिँ भनेको हर्टिकल्चर यानि कि फलफुलहरू टिप्ने हैन, भेजिटेबल्सहरू टिप्ने, त्यस्तै फ्लावर्स फुलहरू टिप्ने हो, त्यस्तोको लागि यो खुलेको हो। र यसको ड्युरेसन भनेको सिजनल भन्ने बित्तिकै 6 महिनाको लागि मात्र हो है त, किन अब नामै सिजनल भिसा हैन। अब कस्तो भन्दाखेरि अब त्यतिखेर चाहिँ भनेको जस्तै अब हाम्रो नेपालमा बर्खामा हामी धान रोप्छौँ नि, धान पाक्नेखेर भनेको त एक सिजन भयो नि त हो, त्यतिखेर कामदार चाहिन्छ नि त हैन। त्यस्तै युकेमा पनि अब त्यतिखेर चाहिने भएको हुनाले 6 महिनाको लागि मात्र लान आँटेको, त्यहाँभन्दा 6 महिनाभन्दा बस्न पाइँदैन। सुरुमै त्यो क्लियर हुनु। र पहिला चाहिँ भनेको पोल्ट्रीमा पनि लान्थ्यो, जस्तै अब कुखुराहरू काट्ने होइन, सुँगुरहरू काट्नेमा पनि पहिलो लाँदो रहेछ। तर अहिले चाहिँ यो चाहिँ खुलेको हर्टिकल्चरको लागि, फलफुल भेजिटेबल टिप्नको लागि मात्र खुलेको है त। र अर्को कुरा भनेको अब के के चाहिन्छ त भनेर भन्ने कुरा हुन्छ। अब यसको लागि भनेको सर्टिफिकेट अफ स्पोन्सरसिप भनेर भन्छ। अब यो के हो भन्दाखेरि तपाईले एप्लाई गरिसकेपछि, अहिले म अन्तिममा भन्छु कहाँ गएर एप्लाई कसो गर्ने भनेर म त्यो भन्छु। एप्लाई गरिसके पछाडि एउटा रिटर्न एउटा नम्बर स्पोन्सरसिप भनेर उता युकेको कम्पनीले तपाईले जहाँ एप्लाई गर्नुभयो उनीहरूले दिन्छ, त्यो नि भनेको लेटर अफ स्पोन्सरसिप हो। तपाईले त्यो बनाउने होइन, त्यो उतैबाट आउने है त। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको जबको के गर्ने, सपोज तपाई अब भेजिटेबल टिप्न जाने भने तपाईको जबको डिस्क्रिप्सन भयो, त्यस्तै तपाईको पर्सनल डाटाहरू भयो, हो त्यस्तो खालको हुने यो सर्टिफिकेट अफ स्पोन्सरसिप हो। र यो चाहिँ कुनै एउटा पेपर डकुमेन्ट भनेर आउँदैन, जस्ट एउटा रेफरेन्स नम्बर आउँछ क्या। अनि रेफरेन्स नम्बर आउँछ, तपाईले त्यो रेफरेन्स नम्बर राख्नुपर्ने हुन्छ। र तपाईले तपाईको जुन एप्लाई गर्दा जुन त्यो भिसा एप्लिकेसन फर्म तपाईले जुन त्यो भर्नु भएको हुन्छ तिनीहरू नै पठाउनु पर्ने हुन्छ है त। र अब यसको भ्यालिड भनेको चाहिँ 3 महिना, बुझ्नुभयो नि। अब तपाईले एप्लाई गर्नुभयो, तपाईको आएको 3 महिनाभित्र तपाईले फर्दर प्रोसेस भिसाको लागि प्रोसेस गरिसक्नु पर्ने हुन्छ। अब अर्को कुरा भनेको तपाई 18 वर्षभन्दा माथिको हुनुपर्छ अनिवार्य, बुझ्नुभयो नि। तपाई जानको लागि पढाइ कति के भन्ने कुरो त्यो केही खुलाएको छैन र म्याक्सिमम लिमिट कति एज लिमिट भनेर पनि यो वेबसाइटमा केही पनि गरेको छैन। मैले युकेकै आधिकारिक वेबसाइटबाटै यो इन्फर्मेसन निकालेको, त्यसो हुँदा त्यहाँनिर केही पनि खुलाएको छैन। अब पैसाको कुरो आउँछ हैन त। पैसाको कुरो गर्दाखेरि अहिले एप्लिकेसन फीको बारेमा म अहिले अन्तिममा भन्छु। र पैसा चाहिँ भनेको तपाईले 1270 पाउन्ड भनेको 2 लाख रुपियाँ नेपाली चाहिँ तपाईले ब्याङ्क ब्यालेन्समा देखाउनु पर्ने हुन्छ, अथवा तपाईले त्यो पैसा चाहिँ लिएर जानुपर्ने हुन्छ। किन भन्दाखेरि के रहेछ भन्दाखेरि रुल पहिलो महिना 28 देखि 31 दिनभित्र तपाईको खाने बस्ने त्यही पैसाले तपाईले चल्नु पर्ने हुने रहेछ। त्यसो हुँदा त्यति पैसा तपाईले बोकेर जानुपर्ने भयो। अरू भनेको एप्लिकेसन फीको बारेमा म त्यो प्रोसेस गर्दा पनि एप्लाईकोमा म त्यो कुरा ल्याउँछु। र डकुमेन्ट भनेको के के चाहिन्छ भन्ने कुरा हो। अब जस्तै सर्टिफिकेट अफ स्पोन्सरसिप जुन चाहिँ अब तपाईले एप्लाई गरिसकेपछि उतादेखि आउँछ हैन, त्यस्तै तपाईको भ्यालिड पासपोर्ट हुने भयो। त्यस्तै भनेको एभिडेन्स अफ ब्याङ्क स्टेटमेन्ट, किनभने तपाईको 2 लाख छ कि छैन डिपोजिट भने त्यो स्टेटमेन्ट हुनुभयो। अनि अर्को भनेको अब तपाई त एग्रिकल्चरमा काम गर्न जाने हो हैन, अनि तपाईको एग्रिकल्चर सम्बन्धी एक्सपिरियन्स छ, केही डकुमेन्टहरू छ भने त्यो पनि तपाईको चाहियो, बुझ्नुभयो नि। किनभने एग्रिकल्चरमा काम गर्न जान भइसकेपछि भनेको त तपाईको डकुमेन्ट हो भने अझै तपाईलाई सपोर्टिभ भयो नि त, किनभने अलरेडी एग्रिकल्चरमा काम गरेको मान्छे छ भने त तपाईलाई लाने चान्स चाहिँ अलिकति बेसी हुन्छ त्यस्तो छ भने। अब अर्को के हुन्छ भन्दाखेरि अब तपाईले जब एप्लाई गर्नुहुन्छ, जुन अहिले म वेबसाइट भन्छु, र एप्लाई गरेको तपाईको 3 हप्ताभित्र चाहिँ तपाईलाई डिसिजन आउँछ अथवा पेपर आउँछ भनेर वेबसाइटमा लेखेको छ। अनि अर्को कुरा अब यो कस्टको बारेमा कुरा गरौँ हैन। तपाईको एप्लिकेसन फी भनेको 259 पाउन्ड पर्दो रहेछ, त्यो भनेको अराउन्ड 40,000। बुझ्नु है, अहिले भनेको धेरै मेन पावर अथवा कन्सल्टेन्सी एजेन्ट मान्छेहरूले म तँलाई गरिदिन्छु 2 लाख 3 लाख लिन्छु भनेर त्यो कुरा आइरहेको रहेछ। त्यस्तो नगर्नु होला, तपाईँहरूले आफै भर्नु होला। अब कमाइ कति हुन्छ भनेर ठ्याक्कै वेबसाइटमा त लेखेको छैन, तर मैले कतै भिडियो रिफरेन्समा हेर्दाखेरि उतै गएका साथीहरूको कुरा गर्दा 10 पाउन्ड 11 पाउन्ड 12 पाउन्ड घन्टाको डलर पाउन्ड हुन्छ अरे पैसा, बुझ्नुभयो नि। वेबसाइटमा आधिकारिक होइन, तर मैले भिडियोबाट रिफरेन्स गरेर हेरेको है त। अब त्यहाँनिर के छ भन्दाखेरि तपाईँको 6 महिनाको लागि मात्र हो, बुझ्नुभयो नि। 6 महिनाभन्दा तपाईँ बस्न पाउनुहुन्न त्यहाँनिर। 6 महिना टक्क जाने, तपाईँको जुन काम हो हैन त्यो गर्ने, त्यस पछाडि 6 महिना भएपछि तपाईँ नेपाल फर्किनु पर्ने हुन्छ। अब यो तपाईँ जान चाहिँ कस्तो हुन्छ भन्दाखेरि भिसा लाग्यो भने तपाईँ 14 दिन जुन तपाईँको काम हुने स्टार्ट छ नि त्योभन्दा 14 दिन अगाडि तपाईँ गइसक्नु पर्ने हुन्छ। अब तपाईँले अब भिसा लागेको जानुभयो, तपाईँले के के गर्न पाउनुहुन्छ त हुन्छ नि। अब काम गर्ने कति घन्टा के त्यो हरेक कुरा हुन्छ नि त। तपाईँले जुन ठाउँमा तपाईँलाई सपोज 40 घन्टा भनेर काम गर्न लगेको छ अरे हप्ताको हैन छ भने तपाईँले ठ्याक्क त्यही ठाउँमा मात्र काम गर्नुपर्छ, त्यहाँभन्दा अरू बाहिर फाल्टु तपाईँले काम गर्न पाउनुहुन्न। जति तोकेको छ त्यहाँभन्दा फाल्टु काम गर्न पाउनुहुन्न तपाईँले। र अब जुन कमाइ कति, सेलरी कति त्यो भने चाहिँ लेटर अफ स्पोन्सरसिप जुन उता आयो नि तपाईँको जब डिस्क्रिप्सन तिनीहरू हुन्छ क्या, बुझ्नुभयो नि। त्यहाँ सबै डिटेल हुन्छ तपाईँको। अब तपाईँले गएर कुनै पर्मानेन्ट जब गर्न पाउनुहुन्न, किनभने तपाईँ त टेम्पोररी सिजनल वर्करमा जानुभएको हो नि त। पर्मानेन्ट तपाईँले जब खोजेर गर्न ओर्न त्यो चाहिँ पाउनुहुन्न है त। त्यस्तै भनेको अरू तपाईँले एउटा जब गर्नुभयो, म 40 घन्टाभन्दा अर्को जब गर्छु भन्दा त्यो पनि पाइएन। जुन छ जति लगेको छ त्यहाँभन्दा तिनीहरू गर्नु पर्यो। र अर्को कुरा अब तपाईँ मात्र जाने हो, इन्डिभिजुअल जाने हो। अब जेन्ट्स छोरा मान्छे छोरी मान्छे जसले पनि गर्न पायो है त, जेन्डर जसले पनि गर्न पायो। र अब तपाईँको फ्यामिलीहरू तपाईँले उता सँगै लान पाउनुहुन्न, तपाईँको जुन तपाईँ मात्र जाने हो नि त त्यहाँभन्दा अरू कोही पनि जान पाइ। कुरा भनेको तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। म अहिले वेबसाइट भन्छु, एप्लाई गरिसके पछाडि अब सेलेक्ट हुने नहुने भनेको तपाईँले जुन कम्पनीमा गर्नुहुन्छ नि उनीहरूले डिसाइड गर्छ क्या। अब जस्तै तपाईँलाई मन परायो, तपाईँको डकुमेन्टहरू तपाईँले पठाउनु भएको हुन्छ हैन, अहिले कभर लेटर हुन्छ, तपाईँको रेज्युमे बनाउनु पर्छ, म त्यसको स्याम्पलहरू पनि कसरी के भनेर त्यो चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ है। म त्यसको स्याम्पल पनि देखाउँछु यसरी बनाउनु भनेर, थोरै म आइडिया पनि दिन्छु त्यसको बारेमा। र तपाईँलाई अथवा तपाईँको जुन त्यो नम्बर छ त्यसमा कल आउँछ, अथवा त सेलेक्ट भइस् तेरो फर्दर को लागि त्यो भएको छ भनेर आउँछ। तपाईँले कुनै एजेन्ट सेजेन्ट कुनै गर्नु परेन है। तपाईँले उनीहरूले तपाईँलाई मन परायो अथवा तपाईँको डकुमेन्ट मन परायो, कभर लेटर मन परायो, तपाईँलाई लान उनीहरूले चाह्यो भने उनीहरूले फोन गर्छ अथवा उनीहरूले इमेल पठाउँछ तपाईँलाई। अनि त्यस पछाडि भनेको सर्टिफिकेट अफ स्पोन्सरसिप पठाउँछ। त्यही हो जहाँ चाहिँ मैले इन्फर्मेसनहरू सबै कुरा हुन्छ भनिन, त्यही भनेकै सर्टिफिकेट अफ स्पोन्सरसिप। जस्तै त्यो चाहिँ वर्क पर्मिट भनौँ न, 6 महिनाको लागि युके को लागि वर्क पर्मिट हो त्यो भनेको। अनि अब अर्को कुरा भनेको जस्तै तपाईँ 6 महिना पछाडि नेपाल फर्कनै पर्छ होइन, तर तपाईँले अब भिसा एप्लाई गरेर कतै मिलाउनु भयो, त्यहाँदेखि बाहिर अथवा युके जानुभएको छ अरू कन्ट्री, अब तपाईँ यताउता हेरेर होइन युके गएको मान्छे अरूतिर छिर्न मिलाउनु भयो भने त्यो तपाईँको कुरा हो पर्सनल होइन। तर 6 महिनामा घुर्नै पर्छ, तर तपाईँले मिलाउन सक्नुभयो भने त्यो त ग्रेट हो, तपाईँले पाउनुभयो, त्यो चाहिँ तपाईँको फ्रिडमको कुरा हो होइन। तपाईँले जे मिलाउन अथवा अरू कुनै देश युके पछाडि म कहीँ जान्छु त्यसरी मिलाउनु भयो भने तपाईँ त्यसरी बस्न पनि सक्नुहुन्छ। अब म तपाईँहरूलाई यो सबै कुरा त भयो होइन, खर्चहरू कति के भन्ने कुरा मैले सबै कुरा गरेँ। अब वेबसाइट कहाँदेखि गर्ने त, कभर लेटर कस्तो हुन्छ म त्यो देखाउँछु। अब एक नम्बरमा छ यो भनेको वेबसाइट भनेको एजी रिक्रुटमेन्ट भनेर छ, agrecruitment.edu। ल म यहाँ उयो पनि गर्छु होइन, हेर्नु है, मजाले हेर्नु है, agrecruitment.eu भनेर छ। तपाईँले यहाँ गए पछाडि तपाईँले अब मुनि गएर होइन एप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नु है त कहाँदेखि गर्नु पर्यो भने म तपाईँलाई अलिकति देखाउँछु। एप्लाई now गर्नु, यहाँनिर माथि एप्लाई now छ होइन, त्यस पछाडि एप्लाई तपाईँले यहाँ तपाईँको इन्फर्मेसन नामहरू तपाईँले हालेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यो एउटा मेन धेरैजनालाई यो थ्रु एजी रिक्रुटमेन्टबाट लगेको छ। त्यस्तै अर्को भनेको अब फ्रुटफुल जब्स भनेर छ। तपाईँले यहाँबाट पनि गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अथवा अर्को कुरा भनेको के पनि गर्न सक्नुहुन्छ भने तपाईले कन्ट्याक्टमा क्लिक गर्ने हैन, अनि उनीहरूको जिमेल, आधिकारिक जिमेल यहाँ हुन्छ क्या तपाईको, बुझ्नुभयो नि, ए info@fruitful.com जब भनेर। अनि तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दा मेन आइडिया एप्लाई गर्ने तपाईले त्यहाँदेखि एप्लाई गर्दा भयो। मेन आइडिया के गर्नु भन्दाखेरि तपाईले कभर लेटर लेख्नु हैन, त्यसबाट तपाईको रेज्युमी बनाउनु, अनि तपाईले म यो जबको लागि एप्लाई गरेको भनेर उनीहरूसँग कन्ट्याक्ट गर्नु क्या, बुझ्नुभयो नि। अनि तपाईले उनीहरूसँग कन्ट्याक्ट गर्नु भने उनीहरूले के गर्ने कसो गर्ने उनीहरूले भनिहाल्छ क्या, यी fruitfuljobs.com भनेर। त्यस्तै अर्को भनेको कुन छ भन्दाखेरि हेर्नु त, अर्को यी कन्कोर्डिया भनेर छ, यी concordiavolunteers.org.uk भनेर छ। कन्कोर्डिया भनेर हाल्नु हो भने आइहाल्छ क्या, कन्कोर्डिया युके भनेर। अर्को कुरा भनेको यहाँदेखि गर्दा पे नो फी भनेर भन्छ, तपाईँले कुनै पैसा सैसा तिर्नु पर्दैन। यहाँ पनि जाने, तपाईँको सिजनल वर्क भनेर यहाँ छ, सिजनल वर्कमा क्लिक गर्ने, त्यस पछाडि तपाईँले यहाँनिर मुनि भर्न सक्नुहुन्छ। अथवा जिमेलमा बेस्ट आइडिया भनेको यहाँ त्यस पछाडि गए पछाडि तपाईँले अब केमा भर्ने हो हेर्नु त, एप्लाई सिजनल वर्क छ नि यहाँ, सिजनल वर्कर भिसा भनेर यहाँ क्लिक गर्नु होइन। त्यस पछाडि info@ भनेर छ नि यिनीहरूको यो, त्यहाँ पठाउनु क्या तपाईँले, बुझ्नुभयो नि। अनि त्यहाँ गरेपछि उनीहरूले तपाईँलाई रेस्पोन्ड गरिहाल्छ क्या। अर्को वेबसाइट भनेको ब्रिटिस बेरी ग्रोवर्स भनेर छ, यहाँदेखि पनि त्यस्तै उनीहरूको जिमेलमा तपाईँले पठाउन आफ्नो कभर लेटर तपाईँले त्यहाँ मजासँग पठाउन सक्नुहुन्छ है त। र यो मैले सर भने। अर्को कुरा अब कभर लेटर भनेको के हो त, बुझ्नुभयो नि। सुरुमा तपाईँको रेज्युमीको कुरा गरौँ। रेज्युमी भनेको तपाईँले गुगलमा गएर रेज्युमी अफ युके प्याटर्न भनेर हाल्नु भने त्यही अनुसारको सुरुमा तपाईँको यहाँ रेज्युमी कसरी बनाउने, के लेखेको छ, प्रोफाइल भयो हैन, बुझ्नुभयो नि। अब इम्प्लोइमेन्ट हिस्ट्री, अब तपाईँको एग्रिकल्चरहरू सम्बन्धी एक्सपिरियन्स केही छ, किनभने मेन यो भनेको त एग्रिकल्चर सम्बन्धीको काम हो नि त, यस्तो यस्तो गरेको भनेर लेख्नु, तपाईँको एजुकेसन कति छ लेख्नु हैन, यसरी हेर्नु क्या अनलाइनमा, बुझ्नुभयो नि। अनलाइनमा टक्कै हेर्ने, ती कुरालाई तपाईँको नाम लेख्ने हैन, यी फर्मेट यही भइहाल्छ, डाउनलोड गर्ने। त्यसबाट यस्तै खालको तपाईँले वर्ड प्याडमा गएर आफै तपाईँले रेज्युमी बनाउन सक्नुहुन्छ। अब त्यसबाट कभर लेटर पनि लेख्नु। कभर लेटर भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीको लागि, अब म यो जबको लागि एप्लाई गर्दैछु हैन, मेरो यस्तो यस्तो एक्सपिरियन्स छ, मैले यो गरेको छु भनेर तपाईँले लेख्ने लेटरलाई चाहिँ कभर लेटर भनिन्छ। तपाईँले यसरी अथवा एक्सपिरियन्स गरेको यति एक्सपिरियन्स छ भनेर अनलाइनमा गएर cover letter example for agriculture भनेर हान्नुभयो भने तपाईँको प्रशस्ति सय हजारवटै आउँछन्, बुझ्नुभयो नि। अनि तपाईँले यहाँ मध्येको एउटा हेरेर तपाईँको आफ्नो नाम हाल्ने, रेज्युमे इन्फर्मेसनहरू हैन, टुडे डेट भयो, सबै यसरी अनलाइनमा गएर तपाईँले बनाउन मजासँग सक्नुहुन्छ। अनि त्यो दुईटालाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि उनीहरूको जुन त्यो अघि मैले जुन चारवटा वेबसाइट भने हैन, उनीहरूमा एप्लाई गर्ने अथवा उनीहरूको जिमेलमा पठाएर म एप्लाई यो सिजनल वर्कर यसको लागि गर्ने भनेर तपाईँले एउटा टक्क लेटर लेखेर उनीहरूलाई फरवर्ड गरिदिनु। अनि त्यस पछाडि उनीहरूले भनेको तपाईँको रेज्युमी हेर्छ, तपाईँको एप्लिकेसन हेर्छ, तपाईँको कभर लेटर हेर्छ, त्यस पछाडि उनीहरूले तपाईँसँग कन्ट्याक्ट गर्छ। अनि तपाईँलाई अब मन परायो हैन, तपाईँ एलिजिबल हुनुहुन्छ, उनीहरूले भने जस्तो क्यान्डिडेट तपाईँ हो भने त्यस पछाडि सर्टिफिकेट अफ स्पोन्सरसिप पठाउँछ। त्यस पछाडि के गर्ने कसो गर्ने त आफै प्रोसेस अगाडि बढिहाल्छ। यही हो है त, मैले सबै डिटेलमा मैले के गर्ने कसो गर्ने सुरुदेखि भने। भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र तपाईँहरूलाई केही अरू प्रश्न छ भने तपाईँले पनि कमेन्ट गर्नुहोला। म फेरि हैन तपाईँहरूले के के अथवा बुझ्नु भएन अथवा केही समस्या भयो भने फेरि त्यो बारेमा हामी कुरा गरौँला। Thank you so much. भिडियोलाई एक सेयर चाहिँ गरिदिनु होला है त। Thank you so much, bye bye. मैले यहाँनिर भनेको रेज्युमीको जुन यो एक्जाम्पल छ, तपाईँहरूले यस्तै तरिकाको तर आफ्नो नाम तपाईँको आफ्नो इन्फर्मेसन हालेर तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै मैले कभर लेटरको पनि जुन तपाईँले देख्न सक्नुहुन्छ यस्तै खालको कभर लेटर तर तपाईँको आफ्नो इन्फर्मेसन हालेर एग्रिकल्चरको एक्सपिरियन्स हालेर तपाईँले यहाँबाट केही आइडिया लिन सक्नुहुन्छ है त, हेर्नुहोला।